विराज भट्ट बाघका छोरा डम्मरुको फिल्म बलिदानको नयाँ अपडेट आइसकेको छ है। त्यो नयाँ अपडेट के हो त? सत्य तथ्य कुरा लिएर हामी तपाईहरुको सामने आइसकेका छौँ र फिल्म बलिदानको हाइप यति धेरै छ कि यसले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने पनि सम्भावना प्रबल मात्रामा छ भनेर मिडियाभरि हल्ला चलेको छ। अब के होला त, यसले रेकर्ड तोड्न सक्छ कि सक्दैन, यसको नयाँ अपडेट के हो, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के हो सर, बलिदानले त महाधमाका मचाउँदैछ, भटाभट सुटिङको काम हुँदैछ भनी हल्ला छ, के छ त सर, यसो भनिदिनुहोस्।
यस्तो छ कि सर, बलिदान चलचित्रले महाधमाका होइन, अति महाधमाका उल्का पटाका गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
है
किनभने यसको सुटिङको काम चलिरहेछ हो, अन्तिम प्रहरको सुटिङ चलिरहेको छ। हुन त यहाँनिर अलिकति गुनासो आइरहेको छ मान्छेहरूको, अलिकति सुटिङ ढिलो भएको हो कि भन्ने टाइपको होइन। किनभने लगभग लगभग बलिदान चलचित्र तपाईँलाई थाहा थियो, समीर भट्टको डेब्यू मुभी हुनेवाला थियो होइन, दसैँमा आउने कुरा थियो, तर दसैँसम्म पनि यसको सुटिङ नभ्याएर फेरि अहिले अझै पनि सुटिङ चलिरहेको छ भनेपछि कुन लेभलको मेहनतका साथ काम गर्न खोजिरहेको छ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ।
हो हो नि त।
अरू अरू फिल्महरू 1.5-2 महिनामा चाहिँ के हुन्छ, सुटिङ भ्याइन्छ, तर यो चलचित्र एक वर्ष लाग्ने अवस्था भयो सुटिङ पनि।
मतलब यो फिल्म त पुष्पा 2 भन्दा पनि धेरै समय लाग्यो कि यो सुटिङमै?
हो, जसरी पुष्पा 2 को के भएको थियो, कामहरू यति त्यो रिफाइन गर्दा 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 होइन, बेस्ट बनाउनको लागि मुभीलाई कति समय लगाइएको थियो नि त होइन। हो, त्यस्तै गरी यो बलिदान चलचित्रलाई पनि अत्यधिक समय लगाएको छ र समय पनि यस्तो लगाएको छ कि हेर्दाखेरि के अब कस्तो हुन्छ भने यो फिल्मले त पक्कै पनि नेपाली चलचित्र क्षेत्रको इतिहासमा छ नि एउटा बवाल बवाल कायापलट ल्याउँछ, आगो बाल्छ भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ।
अनि के सर एउटा कुरा के, अब चलचित्रभित्र समीर भट्ट छन्, अब त्यो त सबैलाई थाहा छ होइन, तर विराज भट्ट छन् कि भनेर हल्ला देखिएको छ।
हजुर हजुर,
किन भन्दा अब जहाँ पनि सुटिङको समयमा विराज भट्ट देखिएका छन् होइन, उनको पनि तस्बिर देखिएको छ।
हो हो,
के हो त, उनी चलचित्रभित्र छन् कि छैनन् होला, के छ अवस्था?
होइन सर, यो चलचित्रभित्र विराज भट्ट हुन सक्ने सम्भावना एकदमै प्रबल मात्रामा छ। किन भन्दाखेरि चाहिँ यसको मैले दुई तिनवटा कारण देखेको छु। एउटा कारण त बाह्र गाउँ चलचित्र अत्यन्त सफल भयो, अब यसमा विशेष योगदान अब समीर भट्टको पनि रह्यो, विराज भट्टको पनि रह्यो, दुइटैको हाइपले गर्दाखेरि चाहिँ बाह्र गाउँ यो लेभलको सफलता हासिल गर्न सफल भयो। नेपाली चलचित्र क्षेत्रको इतिहासमा दोस्रो सबैभन्दा सफल चलचित्र, दोस्रो सबैभन्दा बढी कमाउने चलचित्रको लिस्टमा पऱ्यो नि त। अनि यो चान्चुन कुरा हो त नि, पूर्णबहादुरको सारङ्गी आउनुभन्दा अगाडि त एक नम्बरमा थियो नि त बाह्र गाउँ त होइन। त्यो लेभलको क्रेज एउटा बनायो, अब त्यो क्रेज सँगसँगै अब अन्य चलचित्रहरूले पनि कमाए, एकदमै ठुलो कुरा हो नि त त्यो त होइन। त्यो कारणले गर्दा बाह्र गाउँको सफलताको कारणले गर्दा पनि मलाई लाग्छ सन्तोष सेनजी जो हुनुहुन्छ बलिदान चलचित्रको निर्देशक, उहाँले पक्का पक्की विराज भट्टलाई केमियो अथवा छोटो सानो रोल भए पनि दिनुहुन्छ। किनभने उहाँ अलिकति के हुन्छ भने आफ्नो फिल्मको प्रचारको लागि, आफ्नो फिल्मको प्रमोसनको लागि अलिक चतुर हुनुहुन्छ कि उहाँ। चतुर भन्नाले फेरि अलिकति गलत भन्न खोजेको होइन, उहाँको चतुर्याइ हेर्ने हो भने दिमाग बवाल चल्छ कि, दिमाग भएन, दिमागै चलाइएन भने त फिल्म कहाँ गतिलो बन्छ त।
दिमाग धेरै चल्छ। त्यही माथि फेरि फिल्ममा विराज भट्ट पनि भयो भने त फेरि अब झन् भनौँ न सुनमा सुगन्ध हुन्छ नि त होइन एक प्रकारले।
हो, अनि विराज भट्टका फ्यानहरू पनि आउँछन्, एकुमुलेट हुन्छ नि त सबै कुराहरू। त्यही भएर समीर भट्टलाई त ठिक छ, मेन रोलमा त लिड रोलमा समीर भट्ट नै छन्, तर अलिकति भए पनि विराज भट्टको रोल राखिदियो भने त फिल्म त के भयो, अझै मसालेदार भयो त, अझै बवाल भयो, हाइप अझै बवाल हुने भयो भनेर सन्तोष सेनले पक्का पक्की पनि यसमा चाहिँ विराज भट्टलाई राख्छन्।
हो।
यो चाहिँ मैले देखेको प्रोभाबिलिटी है, एकदमै सम्भावना देखेको छु। किनभने अब त्यो देख्नुहुन्छ जहाँ पनि अब हामीले हिजो लगभग हिजो भर्खर सेयर भएको चाहिँ फोटोहरू पनि हेऱ्यौँ, बलिदानको अफिसियल फेसबुक पेजमा पनि हालिएको छ होइन। फोटोहरू हेर्नुहुन्छ जहाँ पनि विराज भट्ट छन् होइन। विराज भट्ट कहिले यसरी चाहिँ भिलेनहरूसँग होइन अथवा त्यहाँ कलाकारहरूसँग अँगालो मारिरहेका छन् होइन, कहिले चाहिँ अब यस्तो त्यो के गरिरहेका छन् होइन। अनि अब कतिपयले भन्न सक्लान् होइन, समीर भट्ट छोरालाई चाहिँ उनले निर्देशन दिएका हुन सक्छन्, किनभने आफ्नो छोराको बेस्ट पर्फर्मेन्स होस् भनेर पिता पनि सँगै बसेर निर्देशन दिएको हुन पनि सक्छ, एउटा कुरा त्यो पनि भयो। तर यहाँ चाहिँ यो चलचित्रभित्र चाहिँ विराज भट्ट पनि छन्, यो चाहिँ भन्न सकिन्छ पक्का पक्की। किनभने समीर भट्ट आफै पनि एउटा अब एक्टिङ सबै सिकेका होइन, अलिकति बवाल कलाकार हो नि त,
उनलाई सिकाउनै पऱ्यो त केही देखिन्न अब त।
उनलाई जति बेला पनि सिकाइरहनु पर्ने त अवस्था होइन। त्यहाँ पक्कै पनि विराज भट्टको पनि क्यामियो छ, त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ विराज भट्ट पनि देखिएका हुन् फोटोहरूमा।
एकछिन यसो भन्ने हो होइन।
र अनि सन्तोष सेनले पनि चाहन्छन् कि मान्छेहरू सोचुन् यहाँ विराज भट्ट पनि छन् भनेर, त्यही भएर पनि विराज भट्टको फोटो सिङ्गल सिङ्गल पनि त्यहाँ बलिदानको अपडेट फोटोहरूमा चाहिँ हालिरहेका हुन्छन् है। त्यो कारणले गर्दा यो सन्तोष सेनजीको चाहिँ एउटा चाहिँ हुन्छ नि चालाकीपन होइन, एउटा चाहिँ मास्टर माइन्ड हो जस्तो लाग्छ मलाई चाहिँ। राम्रो हो, अत्यन्त राम्रो हो। जसरी बाह्र गाउँले आगो बालेको थियो नि, त्योभन्दा नेक्स्ट लेभलको आगो चाहिँ अब बलिदानले बाल्नुपर्छ, त्यो चाहिँ मेरो पनि सिद्धान्त हो सर।
सही हो, सही हो। अनि सर अब यो चलचित्रको अब हाइप त खतरनाक भएको छ होइन, तपाईँले देखिसक्नु भएको छ होइन, यो चलचित्र हेर्नका लागि मान्छेहरू पानी बिनाको माछो जसरी तडपिएको अवस्था छ होइन।
हजुर हजुर हो,
अब के यो चलचित्रले होइन नेपालको सबै रेकर्डहरूलाई तोडेर एउटा नयाँ रेकर्ड बनाउला, पूर्णबहादुरको सारङ्गीको रेकर्डलाई तोड्न सफल होला त सर?
यस्तो छ सर, पूर्णबहादुरको सारङ्गीको रेकर्डलाई तोड्न गाह्रो चाहिँ छ, यो चाहिँ मैले भन्छु, तर असम्भव छैन।
तर असम्भव।
किन भन्दा यसको कारण मैले तिनवटा देखेको छु। एउटा कारण भनेको बाह्र गाउँमा समीर भट्टले जति पनि काम गरे नि, त्यो काम भनेको उनको योग्यताको केही अंश मात्रै हो कि।
हो
किन भन्दाखेरि चाहिँ बाह्र गाउँको सुटिङको क्रममा चाहिँ लगभग लगभग समीर भट्ट बिरामी थिए भन्ने कुरा पनि आएको थियो होइन।
हो।
त्यो कारणले गर्दा उनले बेस्ट पर्फर्मेन्स अझै दिन सकेनन्, अब त्यसमा चाहिँ अझै एक्सनहरू भने जस्तो हान्न सकेनन् भन्ने कुरा आएको थियो।
तर त्यसले नै फाड्यो भने।
तर अब अलिअलि बिरामी भएको बेलामा गरेको एक्सनले त फाँड्यो भनेपछि अब तन्दुरुस्तीका साथ होइन, पावरका साथ full pack action, mass action cinema आयो भने समीर भट्टको के होला त? अब बलिदान त मास एक्सन सिनेमा हो, एक्सन मात्रै होइन, कस्तो म्याक्स एक्सन अरे, मास एक्सन, जसरी पुष्पा, सलार अनि केजिएफ छ नि, मास एक्सन सिनेमा हो, त्यस्तो खालको सिनेमा हो बलिदान चलचित्र त।
मास।
देख्नुहुन्छ नि त्यो फोटोहरू पनि पुरै डार्क डार्क अँध्यारो अँध्यारो टाइपको छ कि, सबै हेर्दाखेरि कस्तो केजिएफ, सलार अनि पुष्पा यिनीहरूको भाइब आउँछ। त्यो त्यसको इभन त्यो फोटोहरू अब अहिले सेयर गरेको छ नि, सुटिङ युनिटको फोटोहरू, सुटिङसँग सम्बन्धित फोटोहरू हेर्दा पनि त्यो हेर्दा पनि भाइब्स आउँछ कि, यता सलार पुष्पाहरूको भाइब्स आउँछ कि, अँध्यारो अँध्यारो टाइपको लुक्स दिइरहेका छन् कि जस सन्तोष सेनले चाहिँ।
हो।
सिनेमाटोग्राफी अलिकति खत्रै देखिएको छ यसको, पुरै इन्टरनेसनल लेभलको सिनेमाटोग्राफी देख्ने पक्का पक्कै भइसकेको छ।
खत्रै देखिएछ।
भनेपछि अब समीर भट्टले आफ्नो पुरै पावर दिल ज्यान लगाएर चाहिँ एक्सन हान्यो भने कस्तो होला होइन? हामीले त खोजेका थियौँ नि त बाह्र गाउँमा समीर भट्टको पुरा 8 प्याक होइन, त्यसपछि अब गुरु गुन्डाको पनि 8 प्याक अनि book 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 fight होस् भन्ने खोजेको थियौँ नि त, त्यो पाइएन नि त बाह्र गाउँमा त। अलिअलि मात्रै देखियो समीर भट्टको, अझै प्याकहरू पनि मजाले हेर्न पाइएन। एक ठाउँमा लगभग हाफ टाइमभन्दा अगाडि देखिएको थियो, त्यसपछि लास्टमा अलिकति हल्का देखिएको थियो होइन, त्यति मात्रै हो। तर अझै असली धमाका रेम्बो स्टाइलको फाइटहरू हेर्न त अझै बाँकी छ नि, त्यो त ट्रेलर मात्रै थियो बाह्र गाउँको एक्सन त होइन। त्यो हिसाबले चाहिँ अब समीर भट्टको फुल प्याक पर्फर्मेन्स रहने भएको कारणले गर्दा मैले एउटा त्यो सम्भावना देखेको है। अर्को चाहिँ भनेको बाह्र गाउँको हाइपले गर्दा पनि बलिदानको हाइप एकदमै एकदमै त्यो धेरै माथि छ कि, त्यो कसैले इमेजिन गर्न सक्दैन कि। बलिदानको अब नयाँ अपडेटहरू मात्रै आयो भने, जस्तै अब टिजरहरू आयो होइन, अफिसियल टिजरहरू ट्रेलरहरू आयो भने फाड्छ, युट्युब फाड्छ त्यसले, त्यस्तो बवाल हुनेवाला छ।
फाट्छ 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 फाट्छ। सही।
किनभने बाह्र गाउँका फ्यानहरू यति धेरै छन् कि अझै पनि पोलहरू लगाउने भने सबभन्दा बढी भोट आउँछ बाह्र गाउँ आउँछ भनेपछि यस्तो अवस्था छ है।
बाह्र गाउँले जित्छ भन्छ।
त्यो कारणले गर्दा बलिदानको हाइप अटोमेटिक बाह्र गाउँले क्रिएट गरिसकेको छ। दोस्रो कारण यो भयो। र तेस्रो कारण के भन्दाखेरि चाहिँ सन्तोष सेन भनेको कस्तो खालको निर्देशक हुन् भने उनी भनेको कस्तो भने राजहंस जस्तै हुन् कि, राजहंसले दुध र पानीलाई छुट्याएर दुध दुध मात्रै खान सक्छ, निकाल्न सक्छ अरे कि। त्यसै गरी सन्तोष सेन भनेको राजहंस हुन् कि, उनी भारतमा शुद्ध गएर होइन नेपाली फिल्म चलाएर पुरा भारतबाट समेत पैसा सोरेर ल्याउने कलाकार,
धमाका मचाएर हिन्दी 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 हिन्दीमा चलाएर होइन, कसैले गर्न नसकेको काम गरिदियो कि।
भारतबाट समेत पैसा सोरेर ल्याउन सक्ने निर्देशक कलाकार हुन् सन्तोष सेन।
हजुर।
अहिलेसम्म कसले गरेको थियो? इन्डियामा लगेर हिन्दीमा चलाएर पैसा उताबाट सोरेर ल्याएको कसले थियो? भनेपछि हरेक चिजमा क्रान्ति गर्ने खालको चाहिँ निर्देशक हुन् वास्तवमा उनी नै।
सके छैनन् कसैले। हो
उनले जस्तो एकदम जोखिमको कदमहरू प्रायः कम निर्देशकले चाल्छ, प्रायः चाहिँ डराउँछन् कि, प्रायः इन्डियामा लाने भनेपछि डराउँछन्, ए हिन्दीमा डबिङ गर्ने भनेपछि डराउँछन् होइन।
कहाँ हो, फेरि इन्डियामा नि मन परायो क्या फेरि त्यो फिल्मलाई, प्रेमकी दिदीलाई।
इन्डियामा पनि मन परायो, गीत कति भाइरल भएको थियो इन्डियामा होइन। त्यस्तो छ भने चाहिँ अब बलिदानलाई पनि इन्डियामा लान्छन् उनले पक्का पक्की हो।
लान्छन् उनले त उनले।
अनि त्यसपछि त्यताका चाहिँ हिरो छन् नि यता के अरे ऋतिक रोशन, टाइगर श्रफ, सबको बाप आया रे बाप आया भन्ने हुन्छ। ऋतिक रोशनका भी बाप आया रे, यो त नेपालका छोक्रा त बडा
बडा रोकडा निक्ला भन्छन्।
रोकडा निक्ला, धमाका निक्ला भनेर तारिफ पे तारिफ, तारिफ पे तारिफ हुन्छ, बवाल धमाका हुन्छ। त्यो कारणले गर्दा पनि सन्तोष सेनले काम गरेपछि उनले बरु समय लगाउँछन् तर राम्रो काम गर्छन्। यो चाहिँ मैले प्रायः देखेको उनको पास्ट मुभीहरूबाट पनि थाहा पाएको होइन। त्यो कारणले गर्दा चाहिँ यो तिनवटा कारणले गर्दा बलिदान चलचित्रले नेपालमा पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न सक्ने प्रोभाबिलिटी सम्भावना चाहिँ एकदमै धेरै छ।
सही।
लगभग लगभग गर्न सक्छ भनेर भन्न सकिने पनि अवस्था हुन्थ्यो, तर अब कस्तो भयो भने पूर्णबहादुरको सारङ्गीको कमाइ फेरि अलिक बढी नै भयो कि धेरै भयो।
बढी नै भयो।
त्यो कारणले गर्दा गाह्रो चाहिँ छ, म यति भन्छु, तर असम्भव चाहिँ छैन, सम्भावना छ। दर्शकहरूको साथ सपोर्ट मिल्यो भने र चलचित्र पनि त्यो अनुसारको धमाका आयो भने चाहिँ पक्का सम्भावना देखिएको छ।
सही हो, सही हो। अनि के सर, अब यो चलचित्र कहिले आउला त नि? अहिलेसम्म रिलिज डेट पक्का भएको छैन होइन? अब यो कहिले गर्ला रिलिज डेट पक्का के छ? यसमा केही नयाँ अपडेट छ कि?
यस्तो छ कि सर, अब यो बलिदान चलचित्र कहिले आउला भनेर त मान्छेहरू यति तडपेका छन् कि होइन, यो फिल्म हेर्नलाई यति तडपेका छन् कि जसरी पानी बिनाको माछो हुन्छ नि, fat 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 गरेर फडफडाउँछ नि, त्यस्तै गरेर तडपेको अवस्था छ। हुन त अब दसैँमा आउने कुरा थियो पहिला, सुटिङ भ्याइएन है, त्यसपछि फेरि अलिकति सर्यो होइन। अब अहिले चाहिँ लगभग लगभग हेर्दाखेरि अन्तिम चरणको चाहिँ सुटिङ लगभग हुँदैछ भनेपछि अब चाहिँ सुटिङ पक्का पक्कै भ्याइन्छ। लगभग 40-45 दिनको कुरा गर्दै थिए होइन सन्तोष सेनजीले। अब त्यो हिसाबले यो चलचित्र पक्कै पनि वैशाख महिनामा आउन सक्ने सम्भावना प्रबल मात्रामा छ है। लगभग नयाँ वर्षको अवसर पारेर यो चलचित्र ल्याउन सक्ने सम्भावना पनि छ, एउटा प्रोबेबिलिटी। अब भ्याइएन त्यति बेरसम्म भने फेरि भन्न सकिँदैन सर। लगभग अहिलेसम्मको सिनेरियोलाई हेर्ने हो भने यो चलचित्र वैशाखमा नयाँ वर्षको अवसर पारेर आउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँले कुन चलचित्र हेरेर आउने योजना बनाउनु भएको छ त्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ विशेष गरी समीर भट्टको चलचित्र बलिदान हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.